हामी जस्तो न्यू कमर्सहरूलाई फिल्म इन्डस्ट्रीमा फेरि फेरि पनि आओस्।
ट्रेलर हेरिहाल्नुभयो, यही भयो होइन। विशेष तपाईँहरूको उपस्थितिका साथ हामी सँगै बसेर सिनेमा हेर्ने नै छौँ। मलाई लाग्छ चलचित्र साइँली राम्रो बनेको होला जस्तो लागेको छ।
पुरानो बोल्ने ताका त म उहाँलाई आँखामा पनि हेर्न सक्ने थिएन, बडा गाह्रो भएको थियो त्यो बेलामा।
त्यो के भन्छ हाँसे।
हाम्रो ट्रेलर हेर्न आइदिनु भएको सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैजनालाई मेरो हार्दिक अभिवादन। हामी चाहिँ यो फिल्म 2 वर्ष अगाडिको हाम्रो सोच हो, एउटा गीतबाट मात्रै भन्दा पनि पहिलेदेखि जेएस एन्टरटेनमेन्ट 2013मा हामीले चाहिँ इस्टाब्लिस गरेको एउटा कम्पनी हो। सो यसबाट फिल्म बनाउने भनेर गौरव र मैले जुन एउटा सपना देखेको थियौँ, तर कोइन्सिडेन्टली त्यो फिल्म नबनेर फर्स्ट फिल्म हाम्रो साइँली हुन पुग्यो। सो यो साइँली फिल्मले तपाईँहरूले गीतलाई जसरी तपाईँहरूले सपोर्ट गर्नुभयो त्यसै गरी हाम्रो यो मुभीलाई पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा लिएको छु। हाम्रो यो फर्स्ट स्टेप हो, पहिलो प्रयास हो। जति म्युजिक इन्डस्ट्रीबाट उसले फिल्मबाट होस्, मैले म्युजिकबाट जति जे जस्तो हामीले चाहिँ कमाएको थियौँ सबै यसैमा लगाएको छौँ मैले, होइन। अब हाम्रो यो फर्दर यो हाम्रो स्टेप अगाडि जान्छ या जान्न भन्ने कुरा हाम्रो भविष्य सबै कुराहरू यो फिल्ममा डिपेन्ड छ। सो तपाईँहरूको सपोर्ट मेरो विचारमा सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। हामी जस्तो न्यू कमर्सहरूलाई फिल्म इन्डस्ट्रीमा फेरि फेरि पनि आओस् भन्ने यदि तपाईँहरूको चाहना छ भने तपाईँहरूले हामी सबैलाई साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। र सँगसँगै मेरो सम्पूर्ण पार्टनरहरू, निर्माताहरू, मेरो टेक्निकल यो फिल्मको जति पनि टेक्निकल उमा काम गर्नुभएको छ उहाँहरू, साथसाथै सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मैले हाम्रो निर्देशक रामबाबु गुरुङ दाई, उहाँसँग काम गर्नु पाउँदा पनि it's kind of first film नै एउटा चाहिँ ठुलो एचिभमेन्ट र एउटा हाम्रो लागि चाहिँ ठुलो कुरा हो। सँगसँगै चाहिँ मेरो फिल्मको सबैभन्दा ठुलो पात्र साइँली मेनुका प्रधान, धेरै धेरै धन्यवाद। So thank you so much.
हामी जिएच टिम र साइनी टिमलाई माया गर्दै आइदिनु भएका सबै साथीभाइ दिदीबहिनी सबैलाई thank you so much. अब रिलिज डेट अब आउनै लागिसक्यो होइन, not even like 1 month पनि छैन। ट्रेलर हामीले आज रिलिज गरिसक्यौँ। अब हामीले गर्नुपर्ने त गरिसक्यौँ जस्तो लाग्छ। अब तपाईँहरूले हेरिदिनु भयो, ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? सबजना क्यामेरा तेर्साएर बस्नु भएको छ, कसैले केही बोलेन यार। हस्, thank you so much. अब त्यही हो, अब चैत 15मा रिलिज हुँदैछ होइन। हस्, thank you. अब साइनीले के बोल्थ्यो?
त्यही हो, चैत्र 15मा रिलिज हुँदैछ अनि तपाईँहरूलाई मन पर्यो होला ट्रेलर। अब फिल्म हेरेर झन् मजा आउँछ होला। Thank you.
मैले खासै बोलिराख्नुपर्छ जस्तो त लाग्दैन। यहाँ सम्पूर्ण कलाकारहरू यहाँ डाक्टर साहबले बोलिसक्नु भएको छ र यहाँहरूले ट्रेलर पनि देखिसक्नु भएको छ। चैतको 15बाट साइँली चाहिँ आउँदैछ। राम्रो नराम्रो प्रतिक्रियाहरू चाहिँ खुलेर दिनुहोला, हामी आत्मसात गर्न तयार छौँ। धन्यवाद।
नमस्ते। ट्रेलर हेरिहाल्नुभयो, यही भयो होइन। साथीहरूले कथा त ट्रेलरमै आएछ, फिल्ममा के हेर्ने भन्ने खालको गुनासो छ कि जस्तो लाग्छ होइन। ठिक छ, अलिक ठुलो कथा छ फिल्ममा ट्रेलरको भन्दा। चलचित्र हामी तपाईँहरू सबैलाई फेरि बोलाएर विशेष तपाईँहरूको उपस्थितिका साथ हामी सँगै बसेर सिनेमा हेर्ने नै छौँ। मलाई लाग्छ चलचित्र साइँली राम्रो बनेको होला जस्तो लागेको छ। तपाईँहरूको आशीर्वाद दिनुहोस्, अझै छ मौका, हामी अब काम गर्दैछौँ, साउन्डमा काम भइरहेछ।
मान्छेलाई अगाडि नामै नराख्ने हो भने नि यो चाहिँ रामबाबु गुरुङको मुभी हो भनेर चिनिन्छ। साइँली चाहिँ हजुरको सिनेमा जुन फ्लेभर्ड सिनेमाहरू बनाउँदै आउनुभयो हजुरले, सफल सिनेमाहरू, त्यो कुन जनराभित्र पर्छ जस्तो लाग्छ डाक्टर साहब?
अहिलेसम्म मैले विशेष गरी बनाइराखेको सिनेमाहरू त रोमान्टिक कमेडी नै हो। त्यसमा विशेष गरी मुद्दाको विषय चाहिँ अब सोसियल इस्युजहरूलाई सामान्य ढङ्गले उठाएको हुन्छु। मलाई पछिल्लो समय केही पत्रकार साथीहरूले आरोप पनि लाउने गर्छ, तपाईँको सिनेमामा फरक चिजहरू आएन, खालि कबड्डी जस्तो टाइपको आयो भन्ने कुराहरू।
मलाई खुसी लाग्छ किनभने कबड्डी नै मैले बनाएको, पछिल्लो समय कबड्डी जस्तै अरू सिनेमाहरू पनि मैले बनाएको, त्यसमा मेरो आइडेन्टिटी छ भन्ने लाग्छ, मलाई गर्व लाग्छ।
अहिलेको यो कन्डिसन्समा यो हाम्रो जुन इस्युले यो गीतलाई सानो एउटा 3 मिनटको गीतले जुन इस्यु बोकेर यो संसारभरि जस्तो किसिमको हुइम फैलायो, त्यसलाई चाहिँ हामीले एउटा इस्यु बनाएर चाहिँ एउटा सोसियल ड्रामा एउटा चाहिँ अझै यसलाई ठुलो रूपमा किन फिल्ममा नल्याउने भनेर यसलाई बिजनेसको पर्सपेक्टिभबाट पनि र प्लस क्रिएटिभ वेमा पनि र प्लस सोसियल भ्यालु हामीले कति यसमा चाहिँ सोसाइटीमा एउटा योगदान दिन सक्छौँ, यो तिनटै चिजलाई चाहिँ कम्बाइन गर्दाखेरि सायद यसको लागि एउटा राम्रो डाइरेक्टरको खोजी थियो र उहाँसँग हाम्रो यो चिजमा सबै डिस्कसन भइसकेपछि उहाँले दिएको प्रोजेक्टले हामीलाई अझै उत्साहित पार्यो, त्यसैले हामीले यो फिल्मलाई चाहिँ बनाउने कोसिस गरेको।
धन्यवाद।
यो चाहिँ मेरो फर्स्ट काम थियो। यति रमाइलो हुँदो रहेछ फिल्म गर्दाखेरि भन्ने कुरो फर्स्ट टाइममै मलाई एउटा यो के भन्छ त्यसलाई एडिक्सन जस्तो भयो कि फेरि कहिले काम गर्ने होला, फेरि कहिले यो टिमसँग काम गर्ने, कहिले फेरि सबैजना यही टिम भएर जाने होला अथवा रामबाबु दाईसँग। मेरो लागि चाहिँ एकदमै यो ब्युटिफुल टाइम थियो। मैले जति टाइम बिताएँ साइँलीमा एकदमै रमाइलो भयो। आगामी दिनहरूमा पनि फेरि काम गर्न पाऊँ। हाम्रो साइँलीको ट्रेलर यहाँहरूलाई पक्कै पनि मन पर्यो होला। यो भित्र स्टोरी अझै धेरै डिफ्रेन्ट छ, जति देखिएको छ त्यो छैन। एकचोटि गएर हेरिदिनुहोस्, सबैले थाहा पाउनुहुन्छ। Thank you.
श्रीमान श्रीमती भएर खेल्नु भएको थियो होइन, यसबाट बाउ छोरी हुनुहुन्छ होइन, त्यो चिजले निम्ति आएको केही रमाइलो मोमेन्टहरू थियो होला नि सुटिङको टाइममा, डाइरेक्टर साहबले पनि प्लस गर्नु होला है।
बाउ छोरीको फोटो रमाइलो छ।
अब खोइ मैले कसरी व्यक्त गरौँ यस्तो कुराहरू है, बडा गाह्रो हुँदो रहेछ। तर पनि कलाकारको भनौँ न एक हिसाबले कलाकारको नियत नै यही हो। भूमिकाहरू चाहिँ जुन दिनुभएको छ त्यो भूमिकालाई एकदमै निभाउनु पर्ने, त्यही कारण पनि अब यसमा मैले अत्यन्त मैले जन्माएको छोरीको रूपमा देखेँ उहाँलाई। यसभन्दा अगाडि अलि अर्कै थियो होइन, उहाँलाई पुरानो व्यङ्ग्यताका त म उहाँलाई आँखामा पनि हेर्न सक्ने थिएन, बडा गाह्रो भएको थियो त्यो बेलामा। डाइरेक्टर साहबले बडा अप्ठ्यारो चाहिँ कामको जिम्मेवारी दिनुभएको थियो त्यतिखेर, म उहाँको आँखामा पनि हेर्न सकेको थिएन। तर यसपटक चाहिँ एकदमै आफैले जन्माएको छोरी जस्तो खालको महसुस गरेर मैले चाहिँ यो चरित्र निभाएको थिएँ। धन्यवाद।
मेनुकाजी बोल्नुहोस् न, मेनुकाजी बोल्नुहोस् न यो विषयमा तपाईँ।
सुरुमा के भन्छ, मेरो बुवाको क्यारेक्टर नमस्ते गुरुले गर्दै हुनुहुन्छ भन्ने बित्तिकै म यस्तो के भन्छ हाँसेँ, एकदम मजा आयो कि त्यो। अनि तर कन्भिन्सिङ हुन्छ भन्ने विश्वास त लागेको थियो, तर के अरे सेटमा पुगेपछि अनि हामीले जुन त्यो रिलेसनसिप र त्यो खालको इमोसन सेयर गर्न थालिसकेपछि झन् धेरै म उहाँकै छोरी र उहाँ मेरो बुवा नै भन्ने त्यो एउटा खालको यस्तो कम्फर्टेबल, कस्तो एकदम बिलिभेबल इन्भाइरोमेन्ट क्रिएट भयो। अनि हामीले त्यो एकदम सेयर गऱ्यौँ, रमाइलो भयो। Thank you.
त्यो राम्रो गीतमा राम्रो भिडियो अलरेडी दर्शकहरूले एउटा कथा पाइसकेका छ। सिनेमामा हामी त्यही विषयलाई अलि फरक कथा, फरक ढङ्गले, अलि फरक पात्रहरूको साइली पात्र बाहेक होइन भनौँ भन्ने हिसाबले हामीले अर्को संरचनामा कथा निर्माण गरेका छौँ। मलाई लाग्छ ट्रेलरले पनि सानसानो हिन्टहरू दिएको होला, दोहोऱ्याएर हेर्नुभयो भने तपाईँहरूलाई केही उस लाग्ला। अब गीत त मन पराइहाल्नुभयो, अब सिनेमा पनि मन पराउनु होला भन्ने आश छ। गीत आउँछ दाइ, गीत आउँछ। गीतले बोकेर ल्याएको फिल्ममा गीत आइहाल्छ नि।
अब अर्को डाइरेक्टर साहबले गर्ने भनेर तपाईँले छोड्नुभयो भन्ने कुरा हामीले सुन्नमा आएको छौँ होइन। अनि अर्को चलचित्रमा तपाईँले कबड्डीको तेस्रो सिक्वलमा चाहिँ प्रदीपलाई राख्ने भनेर तपाईँले तयारी सुरु गर्नु भएको छ, त्यहाँ केही भएको छ भने चाहिँ के छ यो विषयमा चाहिँ?
प्रोजेक्ट थुप्रै लाइनअप गर्दैछु सर। अब प्रोड्युसर साहबले विश्वास गर्नुभयो, कन्ट्याक्ट गराउनु भएको छ, पैसा खाइसकेको छु मैले, छोड्यो भने त मारिहाल्छ, त्यो गर्ने नै हो। तर स्क्रिप्ट समयमा नसकिएको कारणले चाहिँ नि मैले त्यो फिल्मलाई पोस्टपोन गरेको हो। प्रदीपसँग मेरो फिल्म चाहिँ बेला नामको मुभी चाहिँ आउँछ, सायद मेरो यो केही समयपछि आउँछ नै हामी घोषणा गर्छौँ।
कबड्डीको सिक्वलमा प्रदीपको सम्भावना चाहिँ के छ?
अब यो सम्भावना भन्ने कुरो जति पनि रहन्छ, तपाईँ पनि पर्न सक्छ सम्भावनामा होइन, किनभने अब प्रदीपले बढी पैसा माग्यो भने तपाईँसँग अर्को डिल हुनसक्छ, किनभने सम्भावना सबैको रहन्छ। तर अब प्रदीपसँग मेरो मौखिक डिलहरू थुप्रै कलाकारहरूसँग लगभग भइसकेको छ, तर मैले उहाँहरूसँग अफिसियल रूपमा आधिकारिक रूपमा हाम्रो चाहिँ नि कागजपत्र नभएको कारणले त्यसको लागि हामी अफिसियल तयारी गर्दैछौँ। त्यो भइसकेपछि मात्रै राम्रोसँग घोषणा गर्ने भन्ने कुरा हो, अरू खास केही होइन। जस प्रदीप आउँछ।
ट्रेलर सायद यहाँहरूलाई मन पर्यो होला। साइली फिल्म एउटा गीत अनि एउटा कमन स्टोरीलाई गीत र गीत हुँदै मुभीसम्म आइपुगेको छ। यो परिकल्पना सुरु हुँदाखेरिदेखि हाम्रो लिरिक्सिस्ट हर्क साउद, म बसेर परिकल्पना सुरु भयो। त्यस पछाडि हेमन्त राणा मिसिनु हुँदा हुँदै एकदमै ठुलो ग्रुप मिसिएको भइसक्यो। अहिले यहाँ सबै एउटा परिवार जस्तो भएर साइलीलाई स्वीकार गरिदिनुहुन्छ होला अनि के कस्तो फिडब्याक छ त्यो सबै दिनुहुन्छ होला। र पहिलोपल्ट यो मुभीमा आफै पनि इन्भल्भ भएको छु, अलिकति नर्भस पनि छु भनौँ। जे जस्तो हुन्छ साइली अब बिस्तारै यहाँहरूकै हुँदैछ।